जाँठाले मुत्ने खुसी नै गरी।
जाऊ त हो त्यता मुन्टी मरेन। पैसा चाहिन्छ पैसा।
तपाईँलाई बधाई छ।
बाख्रा झन्डै झुन्डाइमा आएर त्यहाँ बाटो भएर उँधो खेच्च आएर आफै झर्थ्यो त। बुढाबुढी बाँच्दै कता हिँड्नु भएको? अनि फेरि बाँच्ने हो त। र हेर न यहाँ यसको पारा भुँडी फर्काएर यहाँ दुध र चिउरा खाँदैछ।
के मेरो पाला
उठ्न नसक्ने भइसकेको छ त सुँगुरहरू त। राम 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 राम। भर्ना भएको चाहिँ कुन हो त?
यो माथ्नु
ए
गर्नु भएको तपाईँहरूले यसरी काँधमा।
सम्पूर्ण हाम्रो सब्सक्राइब गर्ने टोलीहरूलाई धन्यवाद छ। अनि हाम्रो सबिना राईलाई चाहिँ सब्सक्राइबर चाहिएको भएर चाहिँ यहाँहरू समक्ष आज म अपेक्षा गर्दैछु। अनि माथि सबिना राई देख्नु भएको छ नि, तर @SabinaRai-SI1S भन्ने चाहिँ यो हान्नु भयो भने चाहिँ तपाईँहरूलाई 100% देखाउँछ क्या। माथिको सबिना राई सर्च गर्दाखेरि चाहिँ जे पनि आउन सक्छ। अनि यो सबिना तलको सानो अक्षरको चाहिँ @SabinaRai search गर्नुभयो भने चाहिँ यो सबै हानेर सर्च गर्नु होला, अनि ठ्याक्कै देखाउँछ क्या। किनभने चाहिँ यो भिडियो बनाउँदैछु भने उहाँलाई चाहिँ एकदमै सब्सक्राइबरको खाँचो छ अहिले। वाच our पुगिसकेको छ अनि उहाँलाई चाहिएको अब मात्र सब्सक्राइब बाँकी छ क्या। अनि सम्पूर्णले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आज यो भिडियोहरू समक्ष है त। हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने चाहिँ युट्युब च्यानलमा म ब्याक भइसकेको छु। आज म कहाँ छु भन्ने कुराहरू तपाईँलाई थाहा छ? थाहा भयो भने कमेन्टमा भन्नु होला। सो अब भने चाहिँ म उठिसकेको छु अनि हाम्रो फुच्ची चाहिँ यहाँ जुठाडा गर्दैछ। बब्बाल जुठाडा हान्छ हाम्रो फुच्चीले। फेरि यस्तो काम चाहिँ फुच्चीलाई फेरि खतरा आउँछ क्या। पढ्नु भन्ने बित्तिकै चाहिँ फेरि आँसु सरी भइहाल्छ। अनि यस्तो काम त फेरि उसले त राम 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 मस्त फेरि गरिदिने हो नि त उसले। यस्तो काम चाहिँ उसलाई अराउनै पर्दैन, आफै गरिहाल्ने हो। ठ्याक्क ऊ जस्तै साथी पनि भेटिहालेछ यहाँ। यी हाम्रो अर्को एउटा है, यी उसलाई साथी भइहालेछ यो चाहिँ। ल ठिक छ, यस्तै छ। हाम्रो गोलु मोलु चाहिँ आउँदैछ। गणेश त यता भन्नुपर्ने भइरहेछ त, होइन? गणेश नाना त यता भन्नुपर्ने भइरहेछ। अब के छ त अनि?
किन भन्नु पर्छ? सलाम।
यो त मजाले बोल्नु पनि पाइएन, आएर सुतिहाल्यो।
किन बोल्नु त?
के छ अनि?
दामी छ,
हँ? कसरी बितिरहेको छ त दिनहरू?
ठिक छ गाइस, ठिक छ।
दिनहरू कसरी बितिरहेको छ त?
यसरी नै रमाइलो,
मान्छे आयो। ए उतै माथि।
यसरी रमाइलो।
अब उसलाई चाहिँ यस्तोमा चाहिँ अराउनै पर्दैन क्या फेरि।
पानी पनि पानी के हो र माथि छ।
यस्तोमा चाहिँ उसले मस्त काम गरिहाल्छ आफै। यो मान्छे पछ्याउने भएको रहेछ त यो त।
जाँड छ।
ल गाइजहरू, हाम्रो हाँस चाहिँ यहाँ पौडी खेल्दैछ सानो। यता चाहिँ दाँत मस्काउँदैछ, यता जुठाडा गर्दैछ। अहिले कतिको पढ्दैछौ त?
हान्छ बाबा
कतिको पढ्दैछौ?
पढ्दैछु भन न।
हाँ? कि मुख लाग्नु छोडो?
मलाई त के अरे सन्डे मन्डे त्यस्तै आउनु थालिसक्यो भन न। खुसी हुँदा त पढ्छ नि, छिटो गर न म
ल ल ल, तिमी पनि अब पढेर चाहिँ नखाने भयो, जुठाडा गर्नु त जाने भन्ने त भइहाल्छ।
अनि पढ्नु पनि आएन, कामै गर्नु आएन भने त दुइटामा के काम चाहिने? पढ्नु नआए पनि काम गर्न आयो भने भइहाल्यो नि। कि काम गर्नु नआएर पढ्नु आउनु पऱ्यो होइन फेरि, कि दुइटैमा पर्फेक्ट हुनु पऱ्यो होइन। अनि तर हाम्रो दिदी दुइटैमा पर्फेक्ट छ, तिनवटामा एउटा त ढाँट्नुमा बिचको म झिकिदिन्छु छोराले ढाँट्नुमा बिचको छ, गफ लाउनुमा।
गयो पानी। अब हाम्रो कान्छो भाइ चाहिँ पानी बनाएर आयो।
तल खेतमा पानी हालेको। ए हिलो खोज्दैछ यसले।
यसमा पानी आएन, माथि बनाएर आएको।
ल ठिक छ साथी, अब जाउँ। उयो जोडिदिँदा भइहाल्यो नि है हिँडेको बेलामा।
तान्दैन नि त।
कस्तो तान्दैन, निस्किन सक्छ त यो?
निस्किन्छ।
निस्किनु त निस्कि। यसले निस्किने ठाउँ खोज्दैछ, यसले निस्किने ठाउँ खोज्दैछ।
हाम्रो जस्तो बुद्धि छ र त्यसको कहाँ खोजिदिएर निस्किन्छ।
ए ए ए ए ए ए ए निस्क्यो त पुच्छर हल्लाउँदै। बरा एक्लै भएर हिलोमा नफेरेको होला नि।
के दिनु होला? खानुको जग्गा पनि म पखाल्छु। यो पर्दैन भाँडा त। सक्यो।
सक्यो सक्यो लु।
लु अब हातखुट्टा धोएर बस, म यो पखाल्छु। अहिले भित्र लुगा सबै लुगा फोहोरै फोहोर।
ल गाइजहरू, अब चाहिँ जुठाडो गरिसक्छन् अनि हामी घरतिर निस्किनु पर्ने हुन्छ। अब गाइज मैले यो प्यारीलाई पनि मैले बनाउने निधो गर्दैछु। अब यसको पनि बनाएर चाहिँ अब कुदाउनु पर्ने हुन्छ गाइजहरू है। यस्तै हो दर्शकबिन, यो प्यारीलाई पनि देख्नु नपाएको धेरै भएको थियो। मेरो प्यारी अस्ति मैले आफै फुटाएँ क्या यहाँ ड्याङ ड्याङ डुङ डुङ पारेर यार, फेरि त्यस्तो पो छ त। ल दर्शकबिन, हाम्रो सेनामेनाहरू चाहिँ अब लाग्यो घरतिर। अब घरतिर गएर दुध र भात खानुपर्ने हुन्छ। म चाहिँ
घिउ पनि छ, दही पनि छ।
घिउ पनि छ।
घिउ र भात पनि खान्छु,
अस्ति धेर खाएर छेजेर बुढीहरू
दही र भात पनि खान्छु। के खानु होला आज म यार, टेन्सन छ हौ।
गुन्द्रुक र भात खानु। त्यो के को पोका?
ऊ चाहिँ हाँस जस्तै, उयो हाँसको बच्चा जस्तै हिँड्छ ऊ, गत्ला गत्ला गर्दै
यो हाँस र मलाई छोरा त कसरी हिँड्दो रहेछ।
उस्तै छ हिँडाइ। ल गाइस, आज भनेपछि धेरै पछि म मेरो घरमा आइपुगेको छु होइन। घरको हालत हाम्रो यस्तै छ। ओहो, हाम्रो मकै थाक्रा पनि फेरि गाइस हेर्नु न, मकै थाक्रा। यसपालि पिङ कहाँ लाउनु होला? पिङ लाउने ठाउँमा त मकै थाक्रा लागेको छ त। ल हाम्रो सुटी चाहिँ के गर्दैछिन् त? डाँस हो? ल हानिहालौँ त, हेरिहालौँ।
के ल्याएको खानुबाट?
म के ल्याउँछु? म के लाउँदिनँ पनि, के ल्याउँदिनँ पनि। कति काइदाको छु म। अब पहिले पर गोठमा जाउँ गाइजहरू। हाँ आहा, च्याट्ट लाएर अब भने चाहिँ हामी पहिले गोठमा जाउँ। यो एपोकाडो पनि फलेन यसपालि यार। एपोकाडो के काडो, एपोकाडो। सुँगुर त उठ्न नसक्ने भइसकेको छ त सुँगुरहरू त। राम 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 राम, के चिल्लो भइसस् त केटा, माल भइसकेछस्। ल हाम्रो भैँसी चाहिँ यहाँ छ। अनि हाम्रो भैँसीको बाछी पनि ए अहिले त यो पनि बलियो न बलियो, ठुलो न ठुलो भइसकेछ, ठुलो भइसकेछ।
ऊ पर कुटेर जान्छ अनि फेरि आउँछ।
ए के छ अनि मायालु, के छ?
सुरुमा
ठिक छ, ठिक छ, ठिक छ। टेर्दैन त यसले त। तेरो गाला ला ठिक छ, ठुली भइसकेछ यो पनि।
गोरुको एउटाको सिँगो फुलेर
कुन चाहिँको?
पल्लो।
ए त्यो त पहिले खुसेको नि। भकारीका धान मेरा बहादुरे, के चिल्लो भएछ यो सुँगुर त?
एभोकाडो पनि फलेन।
फलेको थियो सब झऱ्यो नि हौ, फलेको भए त काइदा हुन्थ्यो नि। हाम्रो हाब्रे पनि आइपुगेछ फेरि यहाँ आज। हाब्रेसँग भेट भइहाल्यो आज फेरि। यहाँ पसादमा माथि घर निस्किराखेको ठिकै, अहिले अघि आउनु आएको भए यत्रो दुःख हुँदैन थियो मलाई।
तपाईँ भर्खर जानुभएको र?
अनि अहिले भर्खर पुगेको मात्रै थियौँ। ल हेर न यहाँ यसको पारा, भुँडी फर्काएर यहाँ दुध र चिउरा खाँदैछ,
यस्तो मेरो पारा, यस्तो मेरो पारा।
दुध र चिउरा खाँदैछ भुँडी फर्काएर। अचम्म छ त बा। मैले चाहिँ गाइस दुई दाना निबो खाएँ।
उता त भाले
अनि हाम्रो भाउको भाले चाहिँ बिरामी भएछ फेरि, बिरामी भयो हौ, तर निको हुन्छ होला
बुढो भएर होला क्या अब त बिचरा। अब मान्छे भए पो लट्ठी टेक्दै हिँड्थ्यो, अब त्यसको त्यो लट्ठी टेक्ने हात छैन।
यसको। अब कति 4-5 वर्ष, 4 वर्ष त भयो नि यो भाले।
लु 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 खाऊ।
कस्तो चिटिक्क राम्रो थियो
यहाँ हाम्रो बिरालोले चिउरा र दुध चाहिँ कम्ता मन पराउँछ र ऊ त्यहाँ हेर न, दिएको खा भनेर।
यसले। भात चाहिँ खान्छ छैन, दुध र चिउरा चाहिँ खानु यसले। यसको पनि
पाप्लाको कुप्रो खान्छ दुध र चिउरा त।
अचम्म गर्छ बिरालो पनि यार, गाह्रो छ हाम्रो घरमा यार।
यस्तो मेरो पारा, यस्तो मेरो पारा।
हात्ती
के
ल खेल्छस्।
खेल्छु
ल दर्शकबिन, अहिले भने चाहिँ म खानासाना खाएँ। खानासाना खाएर चाहिँ एउटा चिज गरेँ। अनि त्यसपछि म यतातिर तल कटेज झर्नु पऱ्यो भन्दै थिएँ, यतातिर धान गोड्दै रहेछन् होइन। अनि हाम्रो सुड्डी चाहिँ ऊ तल धान गोड्दैछिन्। अह कस्तो ठिक हुँदो रहेछ।
एक ठाउँमा राखेर लाउँदो
अनि फुच्ची र हाम्रो म्याडम चाहिँ यहाँ घाँस काट्दैछ फेरि। अँ लडिन्छ लडिन्छ बिस्तारै पो त। ए ल म त पखाला चलेछ यार,
के भएर छेरौ क्या कट्टु त धोइरहनु
भात खाएर उठेको अनि पाद्नु पऱ्यो भनेको त छुस्से झऱ्यो, अब हालत पखाला पो लागेको रहेछ। अनि कट्टु धोएर बोकिरहेको छु यहाँ। आइया झार धेर पलाएको छ क्या यसपालि।
सामा देख्नु
यो सामा रोपेको हुँदैन, कसरी पलाउँछ है यत्रो? यो चाहिँ फल्नु नि धान जस्तो
उँधो उँधो हेरेको भए हिजो झन् छक्कै पर्थ्यो।
हो।
यो गर माला झारेर त कति छ उँधो पल्लोमा टाली बोक्यौ कि
कहाँ यहाँ? यहाँ पनि टन्न छ, बोकेको छु। कस्तो जाँठो अलिकति छुस्से पार्नु पऱ्यो भनेको त पखाला पो चलेको रहेछ। गाइजहरू हेर्नु यहाँ धोएर बोकिरहेको छु।
के भएर फेरि पार्नु हुँदैन।
अब कति बाँकी? उ त ठुल्ठुलो पनि गोडिसकेको।
कोही गोरो
ए
अब यो अनि
ए थुप्रै रहेछ त।
उता त
यहाँ हेर्नु न, यहाँ सामै सामा छ त। यो पहेँलो जति सबै सामा होइन त, तल्लोमा झन् धेरै रहेछ हौ। ए गाह्रो छ। ल म हिँडेँ, टाउको धुन्छु तल झरेर।
उँधो गएर चढ्छस् कि त उतै जान्छस्। उधो उधो कहाँ ऊ भयो? यहाँ रोडमा चाहिँ छ घाँस। कहाँ उधो हो त्यता मुन्टी मरेन। झन्डै मारे। मैले चाहिँ झन्डै बाख्रा मारेँ।
बाख्रा झन्डै झुन्डाइमा आएर त्यहाँ बाटो भएर उँधो खेच्चा आएर आफै झर्थ्यो त।
झन्डै।
अनि त्यसरी खेद्दा अनि झर्दैन त नि। बाख्रा झन्डै मार है सन्ठीले।
झरिस् घाँस कस्तो झुन्डेको।
अनि कुदेर जाँदाखेरि खुट्टाले भर पाएन अनि झुन्ड्यो नि।
मैले चाहिँ साथीहरू झन्डै बाख्रा मारेर झुन्डेर खेदेर बाटो भएर अनि उसले लाँदैछ तल बान्नु। म यो ल्याउँछु, एकछिन पर्खिनु पर्खिनु एकछिन। आइज यता यता यता। यहाँ चाहिँ महँगो फोन भनेको महँगै हुन्छ, हेर कस्तो राम्रो आएको। आइज।
के हो बुढाबुढी बाँच्दै कता? बुढाबुढी बाँच्दै कता हिँड्नु भएको? अनि त्यसरी बाँच्ने हो त बुढाबुढी? नबाजिकन मिलेर पो गर्नुपर्छ त। कता गोठा लाउँदा पनि बाँधे त हौ।
अहिले मुखभरि भना खाउला है, अहिले भना खाउला बिचमा।
हिजो आएको
यसलाई कहाँ बान्नु?
त्यसलाई
यहाँ यो उमा बाँधिदिनु पर्ला।
काखमा बाँधौँ न एउटा अलिक डह्रो।
बिचराको सातैको गाँठे आज बाख्राको। उयो उमा बाँध्नुपर्छ यहाँ।
ढङ्ग बिना गाईमा गएको थिएँ, बाख्रा झन्डै मारिए गएको आज।
हट बिचरा
आइज न। अनि के मल दिएको छ यसको?
घुँडा
कसरी त्यस्तो पारेको त? आइज।
खै कोहीले यसको त खुट्टा तान्नु न मरिन्जेल आउँछ क्या।
ऊ अनि खुट्टै भाँचिन आँट्यो।
लु भाँचिहोस्, केही हुँदैन, निको हुन्छ।
कस्तो टेटा छेडाको त जुत्तो कस्तो हो।
हो त्यो चिलाउनेमा नि मैले त्यहीँ बाँध्छु मुन्नी। हतारमा म त कुद्दो रहेछु नि त ओह्रालो। यता फेरि अड्क्यो।
ढुङ्गाले लडाइदिन्छु भन्छ कहाँ थियो बुढालाई त। म त बाख्रालाई लडाइदिन्छु भन्छ त, बुढालाई पो ढुङ्गाले लडाइदिने टेन्सन हाम्रै गाउँमा हुन्छ भनेर गरेको गएको थिएँ। बुढाबुढी गोठाला हिँड्दै थियो गाई होइन, बुढाले उता बाख्रा फर्काएर गएर बुढालाई ढुङ्गाले लडाइदिई जाने भएको देख्थेँ।
होइन छेक्नु पठाएको होला कि अङ्कललाई, छेक्नु पठाएको होला। अब छिटो खालको छैन नि त।
ढुङ्गाले लडाइदिइहाल्ने,
महँगीवाला भनेको महँगीवाला हुन्छ क्या। मोबाइल हेर यस्तो दामी देखेको।
ढुङ्गाले लडाइदिइहाल्ने। दर्शकबिन आएर म चाहिँ झरेर नुहाइधुवाइ गरेँ अलिअलि, अनि उसले आएर बाख्रा झन्डै मारेको, फेरि मैले ल्याएर बाँधिरहेको थिएँ, खेर आएर झन्डै मारेर बाख्रा यार।
मैले आउने बित्तिकै झन्डै बाख्रा मारेँ नि त,
हजुर।
आउने बित्तिकै झन्डै बाख्रा मारेँ।
तितेपाती हालिदिन्छ टाउकोमा।
पैसा चाहिन्छ पैसा।
तपाईँलाई बधाई छ।
उहाँ बाँधिरहेको रहेछ कि।
पैसा कति दिनु त? छ।
म साँच्ची लान्छु फेरि पैसा।
बिचमा
होइन, यहाँ आइज रोडमा बसिरहेको थियो, उँधो जा भन्ने उँधो लगाइदिएको कि ऊ तल गएर त झुन्डी त हाल्यो, गएर उचालेर झिके नि। सानो अब टपक्क टिप्ने, यत्रो बल्ल बल्ल उचाल्यो नि माथि।
अहिले यसको छोरा राम्रोसित बाख्रा उचाल्दा रोडमा कुद्दा अहिले त्यसै खसाल्ने भयो।
ऊ त्यहाँ न, ऊ त्यहाँ दलिँदै झरेको।
कुन दिन त्यो धन्से माल्यो भरे आएर पाउँछु भनेर हिँडेको थियो र तलतिर जाँदाखेरि पाया गएको थियो अरे र बोकेर आएको थियो अरे। त्यस्तै होला त, उसले पनि हिँड्दा हिँड्दा कुन दिन बाटोमा बोकेर लिएर आउँछ होला आफै।
यसले खसाल्ने भयो,
त्यो त चाहिँदा हुन्छ त।
बेर छैन यसको। गाम्रा गुम्रो सबै झरे त हुन्थ्यो।
कति चाहिँ झर्छ त आधी
यसको उ रहन्छ नि त साथी।
यिनको बिहाई चाहिँ खासै राम्रो हुँदैन,
अह, यसको उफ्राइ, यसको बाख्रा कुदाइ
झारिहाल्यो नि गएर त।
अलिक जोगिनु नि भनौँ।
कसरी चाहिँ जोगिन्छ
त्यसै खसाल्ने भयो। कुदाइ मैले राम्रो चाहिँ चेष्टा देखिनँ
देखेको छैन।
कान्छी नि के छ,
मेरो।
खतरा बोल्छ है, आज बोल्छ।
ए बोली थाहा पाइ थाहा तैँले चाहिँ किन के गर्नु खोजेको?
कहाँ हिँडेको त नि?
कान्छा बाजेलाई त छोड्दैन यहाँ।
अर्काको बुढी अल्मलाउन आएको किन?
तेरो बुढी अहिलेसम्म मैले अल्मल्याइरहेको
अनि अहिलेसम्म परे परे गएर आएको,
छु। जा आफ्नो त नि, उसको काम के छ त? बच्चा हिँडाएको नि,
फेरि आएछ यहाँ अल्मलाउनु।
बच्चा कुदाएको नि, बच्चालाई हावा खानु परेन।
त्यही त।
बौला पागल, निकै पोसेर आइरहेछ।
कुदिएछ कुदिएछ।
अब तेरो सिद्रा हुन्छ, तेरो सुताइ चाहिँ हो।
अघि खोइ दुध र भातको पोस्ट लाग्यो भने चाहिँ मोटाउँछ होला। अघि दुध र भात खाएर झरेछ, नत्र चाहिँ
को नि जाठा
अब भरे चाहिँ घिउ र भात खान्छु।
अस्ति कान्छी बाजे छेरे जस्तो छेराउनु
म पनि जान्छु।
अघि कट्टुमा हगिहालेँ मैले, दुध र भात खाएँ,
पार्दै गएर छेरी पठायो।
के गरेर के खाइस् र?
खोइ केही खाएको थिएन बाटोमा, त्यो मासु भात मात्रै खाएको थिएँ।
काठमाडौँ गएको पित खकुलो बनाएर आएछ।
लाजी पौतो खिच्यो पसारियो।
अब काठमाडौँमा मासु मासु खाएको, यहाँ दुध खाएको चिप्ल्यो नि, त्यो त डल्लै हुन्थ्यो, अड्किरहन्थ्यो नि त।
भुइँ जानु पऱ्यो भने त्यतिकै निम्तो थियो मलाई।
खुवाइ पनि अब त्यस्तै खुवाइ
होब्याङ्ने नि
बोटको
ए कहिले हो मै पार्ने?
भोलि भरे पार्छ कि भोलि
मलाई त्यो बिलाउने चाहिँ खानु मन छ क्या, चामल लाउनुपर्छ।
कि ब्याउँछस् त पनि।
त्यो पहिले निकै मिठो गरेर खाएको थिएँ मैले, कस्तो चाहिँ हुँदो रहेछ।
चारै उघाइ पठाएको अरे होइन।
प्रदीप र म भएर ल्याम केही ल्याम चाट्दै थियौँ, त्यो जति चाटो उति मिठो हुने नि त। त्यो ऊ क्या जाँठो दारिद्रो, अनि पर्तेले जाँठो ल्याएर क्लप्पै लगाइदियो, ऊ सुँगुर चारो यस्तो स्पिडमा हान्दै थियौँ। ए नमस्कार।
नमस्ते बाजे।
मरेको
ए बाजे पो रहेछ, म त देखिनँ।
ढेँडो
छ्या, आज आएको क्यारे बिचरा, आज आउनु भएको क्यारे।
त्यसको मुटु थर्केर खुस्किन्छ नि, खान्छ जाठा।
उ त्यो हेर न, त्यो बाख्रा त्यो पाइपमा चाहिँ केना चाहिँ त बेरेको, कसरी बेरेको त्यो पाइपमा चाहिँ
अब चाहिँ गाइज हामी यहाँ हेर्दैछौँ कहिले हो डेट, उसले नै थाहा रहन्छ कति कोही कुन बेला भर्ना भएर चाहिँ अब यहाँ हेर्नु पर्दै हेर्दैछौँ गाइज।
के बोलेको है त्यस्तो त।
जे पाते नगर बौला
अनि के भर्ना भएको त नि, अब भर्ना भएपछि अब मिति चाहिँ कहिले जन्माउने हेरौँ न।
यहीँ छ त, ए यहीँ छ, हेर न हौ। 83 साल होइन अहिले, 2083 अनि 7/22 छ क्या यहाँ। ए
खोइ त्यो चाहिँ जन्माउने डेट,
ए ए ए यो सुरुमा जाँदा दिएको हो
भर्ना भएको चाहिँ कुन हो त?
यो माथिल्लो।
ए
डर लाग्छ।
छ्या, जे पाए त्यही।
अनि ट्वाक्कै हान्छ कि भनेर नि त भाग्दै गर्नु पऱ्यो नि त।
को यो
के थाहा को अब केटा र केटी हो नि
यति हालेको भनेर नि।
होइन,
ऊ ढाकले पैसा दिएन,
देख् छैन।
पैसा त मलाई चाहियो।
लाने भए 6-5 हजार तिर्नु भनेको भोलि।
कि लाने भए लानु, एक दुई दिनमा दिउला। 5000 त बेला पाइसकेको छु म त। हिसाबमा र पिसाबमा क्लियर हो क्या। कान्छी बाजु कस्तो लाग्यो?
गफले बाँचेको
हो, बरु हाम्रो अरे हिसाब गर्नु एक व्यवहार गर्नु जानिसकेको छैन अझै, यत्रो 28 वर्ष भइसक्यो।
एउटा जाँठाले मुत्ने खुसी नै गरी मुतिन्जेल हान्नुपर्छ अनि पो थाहा पाउँछ त जाँठाले। तिमी हानी डराउँछौ?
हान्दिनँ म त।
हाम्रो आमा एकपल्ट बाजेले ड्याम्काको ड्याम्का गर्ने, एकपल्ट त बुढी मान्छेलाई मुनि राखेर हान्दै थियो बुढाले। बुढी मान्छे समाउनु भेट्टाएछ झनै बुढालाई।
किन, कसरी?
झुम्का समाइदिएर नि सोध्नु न आमालाई।
ए खै त वाबु चाहिँ अङ्कलले दिएको,
पकेले।
काकाले दिएको।
पकेले है।
हामीलाई त केही पनि आइपुगेन त गाउँमा त।
त्यो झुम्का पनि आन्टीले लानेर त्यहीँ राखेको थिएँ।
भाँडा भाँडा झुम्का फुङ्कडा है, त्यो सिलाम सागमा के हाम्रो जस्तो।
कस्तो झुम्का
एउटा लैगो चोर्नीले।
के लगे?
कठुवा।
चर्को कहाँ छ? त्यहाँ जोडी पार्नुपर्ने छ। फेरि माग्न हरायो भनेर धमिराले खाइएछ भन्न।
दिनुपर्ने
मटासे नआउला हेर्नु है पै तेरो म
अनि किन लानु त नि?
लान्छु त।
यत्रो बुढी भएर लामो हात गर्नु लाज लाग्दैन?
तँ नसासँग लाजाउँछु।
लामो हात गर्नु।
ऊ लगेको कथा लगेको मेरो पैसा ले।
कटिसकेको छैन साँच्ची? अब त सक्यो होला है, अब त पैसा लिनुपर्छ है, सक्यो होला।
त्यसो एउटा कथाको कुरा गरेको गरेको
बिसकोले कटिसक्यो होला यतिखेरसम्म त, कि एक महिना यति बाँकी छ अझै? अब एक महिनामा त सकिन्छ होला।
अस्ति भलस भेनाले यहाँनिर मेसिनलाई ख्वात्तै हात परेर उदेको रहेछ।
के गर
राइटर।
मेसिन रोक्नु खोजेको झन् अगाडि गएर
त्यसरी कडा हो सास।
भेट्यौ न? अनि त्यहीँ एउटा त्यहीँ थियो त अस्ति लगाएको धर्के।
अब अर्को किन्नुले कति महँगो पर्छ। यो सबै फेरेर राम्रो बना तेरो टिला, घाममा नसेकेर राख।
टिलालाई बज्यो फेरेर राम्रो त बनाउनु हुन्थ्यो कि, अलिक टाढो टाढो हिँड्नु मिल्दैन क्या, किनभने यसको चाहिँ वर्षै पछि रिन्यू गर्नुपर्छ।
किन खोइ गरिस् त?
त्यही गरेको छैन, 6 वर्ष रिन्यू काटेको छ के, अनि त्यही भएर नबनाएको। दिक्तेल र घर मात्रै हो, यता गाउँतिर कुद्ने मात्रै हो।
के लान्छस् त अनि सहरतिर त? के खोज्नु जान्छस्?
कहिलेकाहीँ अब हिँड्नुपर्छ कतातिर, अनि त्यही भएर नबनाएको नि जाँठो।
घाममा सेकाएर सेकाएर बिरुप बनायो
नभए 20,000देखि 25,000 खर्च पऱ्यो भने त नयाँ भइहाल्छ नि
बना। रेणु चाहिँ किन नगरेको यसपालि? पैसा पुगेन?
पैसा त, अनि 50,000 जति लाग्छ।
तेरो पनि काम पुगेको रहेछ।
ल्याउनु न यहाँ लाइटर, यहाँ ल्याउनु न
थचिराख,
लाइटर, ल्याउनु न भनेको।
घाँस काट, गोबर सोर, भैँसी दु
ए
मरासै।
छिटो लिएर आउन ओखर।
खोइ तल तल कतिको दुख्छ?
लाइटर चाहिँ ल्याउनु न, लाइटर
अब सुर्ती खाने पात
खुचुङ पऱ्यो परेन?
चाहिँ लु भो
खुचुङ पऱ्यो
भइसक्यो लु अब।
बराबर हो।
अँ बराबर भयो।
अहिले न फेरि भेट्छ बौला भेट्छस् मलाई।
अँ हेर्नु न गाइस, यसले मोबाइल फुटाएर
फुटास् त उसो फुट्छ त, तेरो फुट्यो नि त।
जान जान फुटाएको होइन नि त,
कस्तो ब्ल्याङ्गै फुटाएर फेर्नुपर्छ, कस्तो पुरानो।
घोप्टेको के तपाईँसँग बोल्दा बोल्दा यस्तो गरेर त हातमा यसरी झरेको हातदेखि।
कपाल चाहिँ तिमीले राम्रो काटेको छौ है,
भेटौँ न।
त्यही काटेको आज।
त्यहीँ थियो त नि भेष, त्यहीँ देखिरहन्थेँ मैले।
ल्याउनु त ओखर खाउँ।
खायो भने त ओखर। त्यो अस्ति तिमीले यस्तो धर्केवाला भेष लगाएको थियो त नि, कहाँ फ्याल्यौ?
मलाई।
अब त्यही जेब्रामा छ त्यो धर्के।
ए कहाँ कोच्याले ताकेको त अब?
कतिको दुख्छ तँलाई?
ए ए लु भन,
दुख्छ दुख्दैन? अरे कुकुर
त्यो कचिया चाहिँ फाल्नु न। कस्तो ए घाउ हो क्या? को गरौँ त?
बाउला त्यति नै खोजेको यसले।
बुढो त्यो कचिया लिएर घाँस काट्नु जाऊ त।
बुढो त घाँस काट्ने फेरि अर्को टङ
तँलाई अहिले म त्यहाँ भेषमा भेटेँ भने तँलाई पछार्छु फेरि।
भेट्यो भने पछार्छु, भेटेन भने नपछार्ने।
दसैँ नमान्नु पाउने भएर म त यहाँ टेन्सन पो लागिसक्यो त यार। अलि राम्रो सोधेर आउनु डेट, दसैँ मान्नु पाउँछु पाउँदिन त डक्टर भनेर।
उनीहरूले कहाँ भनिदिन्छ त बिचरा। अर्कोपट्टि फर्का यता पाइहाल्छ नि। होइन बाजु, एक दिन टिका लाउने भोलिपल्ट जाने, आपत भइहाल्यो भने ठिकै छ, त्यही पाउला।
भइहाल्छ नि। ए जाँदा जाँदै बाटोमा झऱ्यो भने झरोस् नि, भक्क झर्छ अलि टिपै हिँडो। काइँटीको काइँले लगेको हस्पिटल अनि बाहिरतिर जान नदिने भन। मनिषेर कलासँग बात मार्न थालेँ, त्यो बाउलाई त टोइलेट मर्नु रहेछ। यही निकालेछ त्यसको ज्यामा रहेछ।
टोइलेटमा
अनि त्यो लुगा धुने ए त्यो सफा गर्ने त्यो उसले भेट्छ, त्यसले पो देखेछ,
जाउलो पर लुगा भिजाउँदै गर। अँ जाडा जुन त्यहाँ जुन छ त्यही
त्यसले देखेछ। त्यसको जिमारा त कसरी लगेको भने अर्का जाठाको जिमारा त हो। यसो पारेर के गर्नु भएको तपाईँहरूले यसरी काँधमा तपाईँहरूले के गर्नु भएको?
बच्चा
अँ बच्चा यसो पारेर के गर्नु भएको तपाईँहरूले? मैले त्यत्रो भनेको थाहा पाएन। काँधमा हालाएर ओह्रालो मुन्टो चाहिँ ओह्रालो पारेर त्यो रिस उठेको होइन, मलाई थोरै कराएन मलाई।
दिक्केजमा
अँ नानी त एउटा यसो पारेको हौ नानी, त्यो सानो अहिलेको बच्चालाई यसो पारेर क्या तुर्लुङ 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 त्यतो तल टोइलेटदेखि
पहिला कसको अरे,
टोइलेटमा पाएको
भित्र लगेको। अँ टोइलेट मर्नु
कसको अरे
ऊ दिवसे
गएछ छ्याप्री कहिले हौ दिवसे।
ए दिवस चाहिँ
अँ अनि म त छक्कै परेँ, कम्ता कराएन। अनि नानीको मुन्टोमा ओह्रालो भएर यसो पारेर सुइसु लगाएको काँधमा हालेर एउटा हातले यसरी समाएर भित्र हुलो रिस उठेर मरिगयो। त्यत्रो भनेको थाहा पाउनु भएन, बाहिर जानु नदिनु भनेको सुन्नु भएन गर्छ बाउलाई।
खोलाएर ल्याउनु न यहाँ।
त्यहाँ त लग्यो सस्नीले
कहाँ लाग्यो भन्नु।
मरसै नागाले कहाँ पुर्यायो।
ल गाइज, कान्छा राई पनि आइपुग्नु भयो आज हाम्रो घरमा कटेजमा। अनि के कान्छा राई?
आज होइन सधैँ आउँछु भन्नु न बाजु, त हुँदैन भन्नु।
मोसोले दुईटा कामै जाठारको क्यारम खेल्दा जाठारले।
ल ठिक छ। ल दर्शक पनि आजको भिडियोमा चाहिँ यस्तै भयो।
रोड अस्ति भलैसेरीले पो।
सो आजको भिडियोलाई सबै सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। सो अब भने चाहिँ हामी आजको भिडियोबाट चाहिँ बाई बाई गर्छौँ है त गाइजहरू।